हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। आहा, मन रुन्छ धुरुरु। Thank you everyone. Juicy
तर मैले बबिनाको नसुनेको गीतहरू कमै रहेछ क्या। तर मान्छे चाहिँ मैले चिन्न चाहिँ चिनेको थिएँ, तर यो मान्छेले यो गीत गाइरहेको भन्ने चाहिँ थाहै थिएन क्या। बेचिदिन्थे यो जवानी किने कोही भइदिए पहिले सुने हो, तर बबिनालाई मैले चिन्थेँ चिन्न चाहिँ, तर यो मान्छेले यो गीत गाएको छ त्यति धेरै मजाले चाहिँ वास्ता गर्थेन क्या। तर अस्ति कुलबोईको लाइभ हेरेपछि चाहिँ प्रष्ट भयो।
हजुर आउँदाखेरि अघि गाइसकेको रहेछु नि त मैले, फेरि केही नभने है। अनि फेरि चर्यो भयो ए फेरि माथि माथि अर्कै मान्छेले भन्नुहुन्छ, आफ फेरि जुसी फेरि
1 मिलियन डबल ट्याप सबैले मिलेर डबल ट्याप लाइभ
तर सुरेश ब्रोलाई त कति बच्चादेखि थाल्यो, उमेर बढ्दै जान्छ, केटो भर्खरको हुँदै जान्छ। के खान्छ क्या, हामीलाई नि यसो टिप्स दिनु पर्यो क्या।
केही नभने गाउँछु, फेरि एकछिनमा अर्कै केही नभने गाउनुहुन्छ।
एउटै घुमफिरी हो।
आइया हुन्छ हुन्छ, म गाइछु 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 हजुर। ह्याप्पी तिहार सबैजनालाई। ल
I think Suresh ब्रोले क्यामेराबाट हुन्छ नि, मोबाइलबाट गरिरहेको छ जस्तो लागेको थिएन क्या, क्यामेराबाट सेट गरेको छ कि जस्तो लाग्न थाल्यो केटा मलाई। के हो कमेन्ट गरौँ त, म आजभोलि त्यति धेरै एक्टिभ छैन है।
ल ल ल ल
ह्याप्पी तिहार, ह्याप्पी तिहार। तातो पानी भन्नुपर्छ गाइस हामी चाहिँ।
तातो बियर ए चिसो beer.
Scammer आउटजी
Thank you so much guys, सबले डबल ट्याप स्कोर पनि पुस गर्दै। के गीत गाइदिउँ त म त साथीहरूको लागि यार।
कुल खै आज द आज कुल लाइभमा छैन होला,
क्लाइन्ट छैन लाइभमा आज।
बेचिदिने सरकार यहाँ।
सुरेश दिदी रङला खबर थाहा मुल्ला।
गफसप हुनु पर्यो।
आई ভুলভুলাইয়া আমি যে তোমার শুধু যে তোমার।
केटोको मैले सिकाएको
के गाउँ साथीहरू गाउँ भन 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 भाइ हो त्यो सुरे राम्ररी भन सुरेश दादा मलाई पऱ्यो।
रुवानजी के भन्नुभएको?
हजुर हजुर फलो ब्याक पाउनुहुन्छ तपाईँले, टेन्सन नलिनुहोस्, आउँदै गर्नुहोस् लाइभमा, एक न एक दिन अवश्य पाउनुहुनेछ।
किन सेयर गर्नुहुन्छ भन्नुभएको? गर्छु त। Vishalji, thank you. Premji, thank you. Thank you everyone. Thank you for thank you for
को हौ तिमी मेरो को हौ तिमी, यसको छ कि छैन?
आँखामा हेर मेरो सपना छ।
हैच कडा गयो त यार, सबैलाई हुँदैन नि।
पाँचवटा त म त 5-7वटा त परे पनि गर्दिनँ, त्यस्तो साह्रो मरिमेट्नु पनि हुँदैन। 5-7वटा त कहाँ गर्ने मैले होइन। तर एउटा टाइम त मैले नि अति धेरै रेकर्डिङ गरेँ होइन। अहिले त अब अहिले पनि नभएको हप्तामा मेरो 3-4वटा त म रेकर्डिङै हुन्छु होइन। अनि त्यही नै म त एनी टाइम त अब गीत गाएर रातभरि त बस्नु सक्दैन
तर हप्तामा 4-5वटा हुन्छ, तर हामीलाई थाहै नदिने क्या। यहाँ राख्नु पर्ला हौ क्यामेरा त यार।
तपाईँहरू जस्तो त। एक त घाँटी पनि लास्टै खराब हुन्छ नि धेरै राति राति बस्दा नि, दिउँसो पनि राति पनि त गाह्रो हुन्छ क्या फेरि,
अलिक गाह्रै हुन्छ, घाँटी चाहिँ खराब।
गाह्रै हुन्छ नि कस्तो, किनभने नेचुरल कुरा हो क्या, थाक्छ नि त होइन, हाम्रो भोकल पनि थाक्छ दिन र रातमा। अनि जतिखेर नि त्यो त होइन, तर सुरेशको त भोकल त बबालै।
मेरो चाहिँ अलिकति
फेरि मेरो भोकल तपाईँ त मेरो त मोटो यस्तो हुन्छ नेचुरली चाहिँ केटीहरूको, मेरो चाहिँ भोकल मोटो छ नि त, अनि मोटो भोकललाई चाहिँ एकदमै छिटो रात दिन थाहा पाउँछ क्या मेरो भोकलले टक्क।
अहिले
अरू कसैको नेचर कस्तो हुन्छ भने भोकलको चाहिँ रात भयो भने सुतिराख्दा पनि गीत गाइदिँदै उठ्दा पनि गीत गाइदिँदै हुन्छ नि, त्यो एउटै भोकल
केटीको चक्करमा पर्नुहुन्न है ब्रो, केटीको चक्करमा तारिफ गरेर फसाउँछ नि फेरि।
हुन्छ नि, त्यो टोन नै चेन्ज हुन्छ। म त अहिले एकछिनमा अब नबोली 5 मिनट बस्यो भने मेरो भोकल चेन्ज हुन्छ क्या टक्क, अब चाहिँ भोकल रेस्ट भन्ने टाइपको त्यस्तो हुन्छ। मोटो छ नि त भोकल,
त्यसो भन्दा गाह्रो हुन्छ यार।
अनि त्यस्तो हुन्छ नि कस्तो, मेरो त भोकल मोटो छ अनि अनि एकछिन गाएपछि मात्रै फेरि तात्तिने हो भने भोकल मोटो भएपछि त्यस्तै
मलाई चाहिँ खासै गाह्रो हुँदैन यस्तो।
अँ, तपाईँहरू चाहिँ सुती सुती गा त भन्दा पनि जतिखेर नि हुन्छ, सुतेर उठेर गाउँदा पनि भयो क्या।
अलि
कहिले कहिले कन्सर्टतिर 3 बज्छ।
3 बज्छ।
अँ, उर्गेन्द्र म अस्ति नै सङ्घ सभाको कहाँ गएको थियौँ, सभा पोखरी होला। त्यो रात चाहिँ के पुर्ने थियो, त्यो रात चाहिँ जागरण बस्नुपर्ने रहेछ त्यहाँको मान्छेले, यति मान्छे मन्दिरमा। अनि मैले स्टेज सक्दाखेरि त्यस्तै 2 बजेको थियो होला। उर्केन चाहिँ बिचरा सुतिरहेको थियो रुममा। अनि उर्गेनलाई मैले उठाएर अनि जानु रे तपाईँ भनेर पठाइदिनु पर्ने, अनि उठाइदिएँ। अनि नगाउँदा हुँदैन भन्दै 3 बजे गएर स्टेजमा।
गाह्रो छ।
त्यस्तो त्यस्तो नै हुन्छ क्या। कृष्ण दाई ओके, दाई ओके,
ल ल है, फेरि फेरि ओके
छुटौँ, फेरि फेरि जोइन हुँदै गर्नुपर्छ। यहाँ दर्शकले माग गर्नुहुन्छ कि माया हो सबै कुरा। ल।
दर्शकले मागेको सबै गर्नुहुन्न है, दर्शकले त फेरि मासु पुलाउ भन्न थालिहाल्छ। दर्शकले भनेको सबै कुरा त गर्नु हुँदै हुँदैन, गाह्रो पो छ त यो विषय त, होइन साथीहरू, के कसो?
ल।